विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद झन्कार संगीत सम्वाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म फेरि उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, आजको झन्कार संगीत संवादको बसाइमा हामीसँग जीवन जगत र नेपाली गीत सङ्गीतसँग सम्बन्धित संवादका निमित्त हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको छ म्युजिक डायरी, हाम्रो रेगुलर सङ्गीत पत्रिका म्युजिक डायरीका प्रधान सम्पादक एवं प्रकाशक तुलसी गिरी भावुकज्यू र उहाँकी धर्मपत्नी कमला गिरीज्यू। आउनुहोस्, उहाँहरूसँग गीत सङ्गीत र जीवनसँग जोडिएर केही कुरा गरौँ र आजको झन्कार संगीत संवादमा हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पनि परोस्, हाम्रो यही चाहना रहेको छ। कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। तुलसी दाई, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
भाउजूलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई। अनि झन्कार संगीत सम्वाद सुनेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार।
अघि पछि सधैँ तुलसी सरले अरूको अन्तर्वार्ता छाप्नुहुन्छ, लेख्नुहुन्छ, लिनुहुन्छ।
हजुर।
आज अन्तर्वार्ता दिन आउनु भएको छ।
हजुर।
हजुर साथमै हुनुहुन्छ।
हजुर।
कस्तो महसुस भइरहेको छ?
खुसी लागिरहेछ हैन। मैले पनि अब आएर यसरी यहाँ आज यो कार्यक्रममा झन्कार संगीत संवादमा आफूलाई लागेका केही कुराहरू भन्ने मौका पाएकोमा चाहिँ खुसी लागिरहेछ।
हजुरलाई कस्तो महसुस भएको छ? यसपछि हजुरले सधैँ अरूको मात्रै अन्तर्वार्ता लिनुभयो, जीवनमा 25-30 वर्ष अरूको अन्तर्वार्ता छाप्नुभयो।
अब यो स्वाभाविकै रूपमा खुसी लागेको छ सर, होइन?
हजुर।
अब सरले मलाई एउटा म्युजिक फिल्डमा यसले पनि केही काम गरेको छ, यसका कुराहरू पनि दर्शक श्रोताले सुनुन्, केही अनुभवहरू होला, केही दुःख सुखको कुराहरू होला भनेर सम्झेर मलाई यो योग्य ठानिदिनु भयो।
हजुर।
त्यसैमा म अत्यन्तै खुसी भएको छु।
म्युजिक डायरी कति वर्षको हो यो अहिलेसम्मको अङ्क?
यो अब 13औं वर्षमा प्रवेश गर्दैछ सर, 12 वर्ष पुरा भइसक्यो।
त्योभन्दा अगाडि हजुर गीत सङ्गीतको बिटमा पत्रकारिता गर्नु?
पहिला मैले सुरुवात चाहिँ नि चलचित्र पत्रकारिताबाट गरेको हो सर।
हजुर।
पहिला म्युजिक पत्रकारिता भन्ने थिएन पनि।
हजुर।
चलचित्र, हामीले चलचित्र पत्रकारिता गर्दाखेरि पनि थोरै चलचित्र, 2 वर्ष 3 वर्षमै एउटा चलचित्र बन्ने समय थियो।
हजुर।
र म्युजिक व्यावसायिक रूपमा आएको पनि धेरै वर्ष भएको छैन, 10-12 वर्ष त्यस्तै भयो होला।
हजुर।
र त्यस पछाडि यसको आवश्यकता महसुस गरेर म्युजिकमा पनि एउटा विधागत पत्रिका निकाल्न सकिन्छ र यो क्षेत्र ठुलो भइसक्यो भन्ने यसको आवश्यकता महसुस गरेर सुरु गरिएको हो सर।
भनेपछि 13 वर्ष लगभग हामी सँगसँगैका रहेछौँ, बिन्दुवासिनी म्युजिक र डायरी।
ए हजुर हजुर, हुनसक्छ सर।
होइन? भाउजूसँगको वैवाहिक सम्बन्ध कायम भएको कति वर्ष भयो?
18 वर्ष जति भयो।
भनेपछि पत्रकारितामा हजुर लाग्ने बेलामै?
होइन, म पत्रकारितामा त पहिलादेखि नै थिएँ।
हजुर।
म्युजिक डायरी चाहिँ 13 वर्ष भयो।
हजुर।
मैले पत्रकारिता गरेको त धेरै भयो सर, करिब करिब 45 सालदेखि होला सायद। 45 सालदेखि मैले नेपाल भूमि साप्ताहिकबाट पत्रकारिता सुरु गरेको हो, कला जगत भन्ने स्तम्भ, कला जगत भन्ने स्तम्भबाट।
28 वर्ष भयो।
र मलाई त्यहाँ लाने चाहिँ हरिमञ्जुश्री हाम्रो साहित्यकार, र त्यो बेलामा चलचित्र पत्रकारिता गरिन्थ्यो, कलाकारहरूको बारेमा पनि फाटाफुट्टा लेखिन्थ्यो, तर विधागत पत्रिका चाहिँ निकालेको चाहिँ 13 वर्ष मात्रै हो।
पछि किन यो सङ्गीतको विधामा मात्रै किन लाग्नुभयो? खास केले आकर्षण गर्यो?
होइन, म वास्तवमा सङ्गीत प्रति पहिलादेखि नजिकै पनि हो। मैले अब धेरै त गरिनँ, तर गीत गाउने इच्छा थियो।
ए हजुर।
रेडियो नेपालमा पनि मैले केही गीत गाएँ, तर त्यसलाई निरन्तरता दिइनँ। र म्युजिक, एउटा म्युजिकसँग चाहिँ सम्बन्ध थियो पहिलादेखि नै।
भनेपछि कलाकार नै हुनुहुन्न रहेछ हजुर पनि, गायक। हजुर।
र त्यो विषयमा कस्तो हुन्छ भने लेख्ने विषय भनेको त्यसको त्यो फिलिङ चाहिन्छ र अन्तस्करणमा म्युजिक पनि भएकोले गर्दाखेरि मलाई मनपर्ने विधा पनि हो। र त्यस कारणले गर्दाखेरि मैले चलचित्र पत्रकारिताबाट म्युजिक पत्रकारिता सुरु गरेँ।
यो हजुरको पत्रकारितामा अहिले पनि हजुरको म्युजिक डायरीमा कार्यालय सहयोगी भनेर आइरहेको हुन्छ होइन, कामको सबै हेल्प चाहिँ भाउजूले गर्नुभएको छ भनेर लिखित रूपमै आइरहेको हुन्छ।
हजुर हजुर हो।
यो यात्रामा भाउजूबाट कस्तो किसिमको सपोर्टहरू रहे?
अब सपोर्ट त परिवारको सपोर्ट नभइकन त अब एकअर्कामा होइन गाह्रो नै हुन्छ। अब मलाई मेरो मिसेसको सपोर्ट, मिसेसलाई मेरो सपोर्ट त चाहिन्छ नै। र पत्रिका निकाल्ने क्रममा उनको चाहिँ धेरै सपोर्ट रहेको छ। र मलाई काम गर्ने सिलसिलामा मेरो समयको कुराहरू हुन्छ, कतिपय कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ होइन। र सपोर्ट, राम्रो सपोर्ट भएको छ यहाँसम्म आइपुग्नमा।
भाउजूलाई हजुरको घरायसी काममा, गृहस्थीमा, घर व्यवहारमा
हजुर,
कस्तो किसिमको सहयोग छ दाइको?
उहाँको सहयोग छ, मलाई धेरै नै सहयोग गर्नुहुन्छ होइन। पहिलाको कुरा गर्दाखेरि म पुरै घरमै बस्थेँ, त्यति बेला म बाहिर निस्केको थिइनँ भनौँ।
हजुर
त्यति बेला त प्रायः मैले नै सम्हाल्थेँ भनौँ।
हजुर
उहाँको सहयोग सँगसँगै म नै धेरै त्यहाँ इन्भल्भ हुन्थेँ।
हजुर।
अहिलेको समयमा भन्दाखेरि चाहिँ एकदमै धेरै नै सपोर्ट छ उहाँलाई, मलाई चाहिँ उहाँको।
हाम्रो यो मिडियामा लागेको कलाकारहरू, पत्रकारहरू टाइममा घर जाँदैनन्, घर परिवारलाई धेरै समय दिन पनि सक्दैनन् होइन, आफ्नो पेसा व्यवसायमा बढी बिजी हुन्छन् र यिनीहरूको खानपिन, यिनीहरूको रहनसहन र डुल्ने जुन प्रक्रिया छ त्यो चाहिँ अरू अरू आम मान्छेहरूको भन्दा पृथक छ
मैले हजुर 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 एकदमै हजुर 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 एकदमै त्यो सही कुरा हो।
होइन।
हजुर
त्यो ढिलो घर आउने, बाहिर धेरै समय भुल्ने,
हजुर।
त्यस्तो कुराले तपाईँलाई कति कहिले अप्ठ्यारो परेको छ दाईको कारणले?
होइन, अप्ठ्यारो भन्दाखेरि पनि यस्तो हो, अब कस्तो काम हो उहाँको होइन, त्यो अनुसारले उहाँले जानुपर्ने जरुरी त्यस्तोमा मात्रै जानुहुन्छ उहाँ जरुरीमा।
हजुर हो,
तर अब बिना काममा यत्तिकै हुन्छ नि, अब कार्यक्रम त त्यसो त धेरै नै दिनकै जस्तो दिनमा 2-3 वटा पनि भइराखेको हुन्छ, जरुरीमा जानुहुन्छ।
हजुर
छैन यदि जानै पर्ने छैन भने चाहिँ उहाँ जानुहुन्न। अनि त्यसरी घर ढिला आउने, अनि त्यसले गर्दाखेरि मलाई अलिकति मेन्टली टेन्सन हुने, त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
हजुर
एकदमै साँच्चै नै भन्दाखेरि त्यस्तो चाहिँ कहिले पनि 18 वर्ष भयो हाम्रो वैवाहिक जीवन सुरु भएको, 18 वर्ष पुरा हुन्छ, अहिलेसम्म त्यस्तो समस्या कहिले पनि भएको छैन।
हजुर। हजुरलाई पनि गीत सङ्गीत मनपर्छ?
एकदमै गीत सङ्गीत त जो कोहीलाई मनपर्छ।
गीत गाउनु भएको छ त? होइन, दाइले चाहिँ गाउनु भएको छ कि तुलसी सरले चाहिँ?
उहाँले गाउनुभएको छ।
उहाँले रेडियो नेपालमा गीत गाउनुभएको रहेछ, हजुरले त कुनै गीत गाउनुभएको छैन।
छैन छैन, म सुन्छु सुन्छु।
हजुरलाई कुन गायक मनपर्छ नेपालमा?
मलाई स्वरूप राज आचार्य अनि अर्को पनि गायक प्रमोद खरेल।
गायिका? गायिका चाहिँ?
हजुर, गायिका मलाई अन्जु पन्त मनपर्छ। अनि मलाई नामै भन्न आएन क्या, उहाँको गीत मैले धेरै सुनेको थिएँ, अहिले बिर्सेँ।
हजुर, माण्डवी थियो।
माण्डवी त्रिपाठी।
हजुर, जस्तो भाउजूलाई मनपर्ने गायक गायिका होइन, उहाँको गीत त घरमा त भाउजू सुन्नुहुन्छ।
हजुर, माण्डवी मनपर्छ।
हजुरको यो पत्रकारिताको विषयलाई त्यो भाउजूले मन पराएका गायक गायिकाहरूको प्रचारका निमित्त कहिलेकाहीँ हजुर पक्षपाती बन्नुभयो कि बन्नु भएन होला?
होइन, छैन त्यस्तो। अब मनपर्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर त्यस विषयलाई लिएर त्यस्तो चर्चा परिचर्चा त खासै हुँदैन।
हजुर हजुर
त्यो चोइसको कुरा हो। उनलाई मनपर्ने गायक मलाई पनि मनपर्ने नै छन् प्रायः, किनभने हाम्रो त्यो रुचिको विषयमा खासै अन्तर छैन।
हजुर हजुर।
अब अलिकति सुमधुर स्वर भएका।
होइन, प्रमोसन गर्ने कुरामा नि पत्रकारहरूलाई केही कुराले प्रभाव पार्दाखेरि भाउजूलाई पनि गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित मान्छेहरूको जुन गीत सङ्गीत उहाँ सुन्नुहुन्छ, अब श्रीमतीले सुनिरहेको गीत सङ्गीत कर्मीकै बढी प्रचार गरिदिउँ न भनेर त्यस्तो प्रभाव त कहिले परेन?
ए होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। अब उनले मन पराउने सिङ्गरहरू अब मैले पनि मन पराउने छन् र त्यो मेलोडियस राम्रो स्वर भएका, मेलोडियस गीत गाउने, सदाबहार टाइपको गीत गाउने, राम्रो किसिमको कम्पोज भएका, राम्रो किसिमको शब्द भएका, मूलधारका गीत गाउने सिङ्गरहरू अब सबैलाई नै प्रायः मनपर्छ होइन।
हजुर।
र त्यसमा अब उनले त्यस्तो प्रेसर गर्ने अथवा यस्तो बढी प्रचार प्रसार गर्न पाए हुन्थ्यो, उनीहरूलाई बढी प्रायोरिटी दिन पाए हुन्थ्यो भन्ने टाइपको त्यस्तो खालको सिचुएसन छैन।
आफ्नो जीवनको लगभग 3 दशक समय पत्रकारितामा बिताउनु भएको जस्तो देखियो र त्यसमाथि हजुरको 13-14 वर्ष नेपाली गीत सङ्गीतकै बिटको निमित्त म्युजिक डायरी नामकरण गरेको पत्रिका प्रकाशन पनि गर्नुभयो। कस्ता किसिमका सहयोगहरू भए सङ्गीत व्यवसायीहरूबाट कि तपाईँले गीत सङ्गीतको श्रीवृद्धिका निमित्त गरेका यत्रो जीवनको लामो समय, त्यसका निमित्त खटेको यत्रो जिन्दगी, कस्तो किसिमको सहयोग पाउनु भएको छ?
यसको एन्सर एउटै मात्रै हुँदैन होइन। अब भिन्न भिन्न किसिमका मान्छेका भिन्न भिन्न किसिमका सोच र मान्छेहरूको व्यवहार पनि त्यस्तै हुन्छ, फरक फरक किसिमको व्यवहारहरू। अब यो क्षेत्रमा एकदमै नालायक मान्छेहरू पनि छन्, एकदमै असल मान्छेहरू पनि छन् र एउटा पत्रिकालाई हाम्रो हो, यो पत्रिका मेरो हो भनेर एउटा हार्दिकता राख्ने मान्छेहरू पनि छन् र मेरो बारेमा चाहिँ बढी से बढी लेखिराखोस्, आफूले चाहिँ पत्रिकाप्रति कुनै पनि दायित्व निभाउनु नपरोस् भन्ने खालका मान्छेहरू पनि छन् र आफ्नो चाहिँ काम सोझ्याउने बेलामा, काम चाहिँ लिनुपर्ने बेलामा व्यवहार फरक, काम लिइसकेपछि व्यवहार फरक हुने मान्छेहरू पनि छन्। समग्रमा समाजमा जस्तो मिश्रित किसिमका मान्छे हुन्छन् त्यस्तै नै हो अनुभव सर। यसमा चाहिँ यस्तै किसिमका मान्छेहरू छन् भन्ने छैन। धेरैको सहयोग, सपोर्ट, हार्दिकता, एउटा अपनत्व पाएर नै यो पत्रिका आज 13 वर्षमा आइपुगेको हो र धेरै मान्छेहरूको, धेरै स्रष्टा कलाकर्मीहरूको, म्युजिक व्यवसायीहरूको यसमा सपोर्ट रहेको छ सर।
के प्राप्त भयो त तपाईँलाई कि मिश्रित प्रतिक्रिया पाउनु भएको छ होइन?
अब यस्तो हो सर, म यहाँसम्म आइपुगेँ, पत्रिकालाई यहाँसम्म ल्याइपुऱ्याएँ। आफ्नो ठाउँमा पत्रिका एउटा चाहिँ 13 वर्ष इतिहास बनायो र अहिलेसम्म चलिरहेको छ, अहिलेसम्म निस्किरहेको छ, ठिक छ, तपाईँले लेखेको, समीक्षा गरेको, लेखेको कुराहरू राम्रो लाग्छ भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन। एउटा सर्कल बन्यो, एउटा पहिचान बन्यो र मान्छेले आफूलाई रुचि लागेको विषय गर्ने हो। कसैले पनि म योगदान गर्छु भनेर कसैले पनि गर्ने होइन। भन्नलाई मैले यत्रो योगदान गरेँ भन्छन् मान्छेहरूले, तर कसैले तैँले यस्तो गर है भनेर कसैले पनि अराउने होइन। सरले जुन व्यवसाय गर्नुहुन्छ, मैले जुन व्यवसाय गर्छु, आफूलाई सहज लाग्ने, आफ्नो रुचिको विषय, आफूले जानेको विषय मान्छेले काम गर्छ। गर्दा गर्दै त्यो काम अलिकति विशिष्ट भयो, अलिकति फरक भयो, अलिकति अरूको भन्दा चाहिँ त्यसमा विशेष महत्त्व रह्यो भने त्यो योगदान भयो है भनेर त्यो अरूले हेर्ने, अरूले मूल्याङ्कन गर्ने कुरा हो। र दुःख सुख सजिलो गाह्रो सबै काममा हुन्छ। म सन्तुष्ट छु सर। के पाएँ भन्दाखेरि मैले के पाइनँ भन्छु के सर, किनभने अहिलेसम्म यो ठाउँमा पत्रिका ल्याइपुऱ्याएँ, एउटा चाहिँ तुलसी गिरी भावुक भनेर एउटा चाहिँ आफ्नो क्षेत्रमा, म्युजिक क्षेत्रमा, आफ्नो सर्कलमा, एउटा चाहिँ काठमाडौँमा केही सय केही हजार मान्छेहरूको अगाडि एउटा चाहिँ मेरो एउटा जुन छवि बन्यो, एउटा जुन आफ्नो सामाजिक चरित्र, सामाजिक व्यक्तित्व जुन बनायो पत्रिकाले, धेरै साथीभाइहरूले, धेरै यो क्षेत्रका मान्छेहरूले जुन हेर्ने दृष्टिकोण एउटा बन्यो म माथि, मैले पाएको त्यही हो सर, म सन्तुष्ट छु।
कर्ममा सन्तुष्ट हुनुहुन्छ आफ्नो कर्ममा?
आफ्नो कर्ममा पनि सन्तुष्ट छु र यो क्षेत्रमा मैले पत्रिका निकालेर, एउटा विधामा म्युजिकमा पत्रिका निकालेर मैले गल्ती गरेछु भन्ने म सोच्दिनँ। यो मैले जुन विधा चोइस गरेँ।
मैले भाउजूलाई जोड्न चाहेँ। दाजु आफ्नो पेसा र आफ्नो म्युजिक पत्रिकाप्रति सन्तुष्ट हुनुहुन्छ?
हजुर।
पत्रिकाले घर धानेको छ भाउजू? यो झन्कार सङ्गीत संवादको हाम्रो एउटा विशेषता छ, हामी सकभर सत्य बोल्छौँ
हजुर, एकदमै सबै कुरा सत्य नै हो।
अनि झुट बोल्नु पर्यो भने थोरै मात्रै बोल्छौँ।
हजुर।
त्यसकारण हजुरलाई यो कुरा सोध्न चाहेँ कि हामी तुलसी दाई र म 13-14 वर्ष हामी सँगै सहयात्रा गरिरहेछौँ।
हजुर। हजुर।
दाजु अनवरत रूपमा यो पत्रिकाको निमित्त लागिरहेको देखिन्छ।
हजुर
हरेक नेपाली गीत सङ्गीतसँग सम्बन्धित कर्म भएको ठाउँमा हरेक उहाँ पुगेकै हुन्छ। कसैको म्याटर तलमाथि नगरिकन जस्ताको तस्तै पत्रिकामा छापिएको पनि हुन्छ, कोही पाखा कोही काखा गरेको पनि हुँदैन। जस्तै उहाँसँग संवाद गर्दा कतिले सहयोग गरे, कतिले असहयोग पनि गर्छन्, कति चाहिँदा मात्रै खोज्छन्, मिश्रित किसिमका मान्छेहरू छन् भन्ने उहाँको अनुभव पनि रह्यो।
हजुर
तथापि उहाँको जीवनको धेरै ऊर्जावान समय नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त पत्रकारिता मार्फत रह्यो। हजुरलाई मैले व्यक्तिगत र एउटा पारिवारिक प्रश्न गरेँ कि तपाईँको तुलसी गिरी भावुकको म्युजिक डायरीले तपाईँको घर चलेको छ?
हजुर हजुर, बिल्कुलै चलेको छ। उहाँले नि हो चलाउने। चलेको छ हाम्रो परिवार, सानो परिवार छ हाम्रो। छोरी छिन् हाम्रो एउटा, 11मा पढ्दैछिन् अहिले।
हजुर,
छोरीलाई पढाउन अनि हामीलाई राम्रैसँग बस्न खान पुगेको छ।
काम त हजुरले पनि गर्नुहुन्छ नि,
मैले त धेरै भए छैन, भर्खरै हो, म त स्टार्ट भर्खर सुरु गर्दैछु मात्रै भन्दा पनि हुन्छ। 4 वर्ष लगभग भयो, अनि मेरो त सुरु हो त्यस्तो धेरै।
भनेपछि तुलसी दाईकै कर्मले चाहिँ
एकदमै एकदमै त्यसमा त
भाउजू सत्य बोलिराख्नु भएको छ?
एकदम सत्य।
हजुर
म झुट बोल्दिनँ।
जस्तो
हो, उहाँको विषयमा म झुट बोल्दिनँ, साँच्ची भन्नु।
मैले जुन एउटा पारिवारिक दायित्व, आर्थिक दायित्व जुन निभाएको थिएँ सुरुदेखि नै, अहिलेसम्म पनि मैले निभाइरहेको छु।
हजुर
मैले उनलाई आर्थिक दायित्व परिवारको खर्चको लागि गर्न लगाएको छैन अहिलेसम्म। सबै कुरा मैले नै गरिरहेको छु, पुगिरहेछ र त्यस्तो समस्या भएको छैन। आर्थिक समस्या भएर यस्तो भएन उस्तो भएन भन्ने त्यस्तो समस्या भएको छैन। फेरि मेरो एउटा स्वभाव के छ भने, चाहे पत्रिका निकाल्दा होस्, चाहे बसेको ठाउँमा होस्, कुनै पनि पसलमा कहिले पनि मैले एकपटक पनि उधारो मागेको छैन अहिलेसम्म, रेकर्डै छैन।
हजुर।
म उधारो माग्दिनँ र कसैलाई तिर्नुपर्ने छ भने भनेको टाइममा भन्दा भोलिपल्ट तिरेको रेकर्ड छैन। र मैले दिनुपर्ने पैसा जस्तो पत्रिकामा पनि कुनै इस्यु मेरो उधारो गरेर मैले छापेको छैन।
जस्तो आम मान्छेहरूको सोच छ नि, यो कलाकारितामा लागेका पत्रकारितामा लागेका मान्छेहरू उमेर चाहिँ यस्तै यस्तै उसमा बिताइसकेका हुन्छन्, अनि बुढेसकालमा चाहिँ उनीहरूको सेक्युरिटीको निमित्त त्यो किसिमको चाहिँ पूर्वाधारहरू बनाएका हुन्नन्, न कलाकारले न पत्रकारले। र बुढेसकालमा चाहिँ कलाकार पत्रकारहरू बिरामी भयो भने धेरै दुःख पाउँछन्, उनीहरू आर्थिक रूपमा त्यति सक्षम भएका हुन्नन् र त्यो किसिमको चाहिँ पूर्वाधार अहिलेदेखि नै बनाइरहेका हुन्नन् भन्ने आम मान्छेहरूको सोच छ।
एकदमै सही हो यो कुरा।
त्यो लागु हुन्छ तुलसी गिरीमा?
अब यस्तो छ, दुई किसिमको मान्छेहरू छन् हाम्रो क्षेत्रमा। एउटा कमाएको पैसा दुरुपयोग गरेर पछि दुःख पाउने, दोस्रो कमाएको पैसा खाना लाउनमै ठिक्क भएर बचत गर्न नसक्ने, दुई किसिमको मान्छे छन्। र कमाएर पनि समयमा त्यो पैसा दुरुपयोग गरेर सिद्ध्याएर पछि चाहिँ दुःख पाउँदाखेरि देशलाई गाली गर्ने या आफू जुन पेसामा जुन क्षेत्रमा छ त्यो क्षेत्रका अन्य मान्छेहरूलाई, व्यवसायलाई गाली गर्ने मान्छेहरू पनि छन्। तर सरले भने जस्तै त्यस्तो धेरै सञ्चित गरेर भविष्यको लागि भनेर राख्न चाहिँ सकिएको छैन, होइन? यो सरले भने जस्तै धेरै यो क्षेत्रका मान्छेहरूको यो आम यथार्थ हो, त्यो सही कुरा हो।
यो अहिले गीत सङ्गीत पत्रकार सङ्घको स्थापना भएको छ नि सुमन बैरागीज्यूको अध्यक्षतामा,
हजुर, मैले फेसबुकमा देखाएको थिएँ सर।
त्यहाँ तपाईँ एफिलिएटेड हुनुहुन्छ
छैन, मैले फेसबुकमा देखाएको थिएँ।
भन्नुहुन्छ सदस्य?
खै अब त्यो बारेमा मलाई जानकारी छैन सर, कसरी बन्यो, को को हुनुहुन्छ, त्यसको विधान कस्तो छ, अब साथीहरूले भन्नु होला, होइन?
हजुर, त्यो प्रारम्भिक उहाँसँग मैले अस्ति संवाद गरेको थिएँ, त्यो प्रारम्भिक अवस्थामा छ र त्यसले चाहिँ समग्र गीत सङ्गीतसँग सम्बन्धित भएका पत्रकारहरूको हितका निमित्त त्यहाँ एउटा कुनै कोष खडा भएको छ, त्यसले चाहिँ हामीलाई भविष्यमा सहयोग गर्नेछ भन्ने उहाँको योजना रहेको छ।
हजुर हजुर हजुर
मैले यही झन्कार सङ्गीत संवादमा लिएको थिएँ।
हजुर हजुर,
त्यसमा हजुरको भनाइ के छ, के बुझ्नु भएको छ?
अत्यन्तै राम्रो कुरा हो सर। अहिले पछिल्लो समयमा आएर आफ्नो पेसाकर्मी, पेसागत सङ्घ सङ्गठनहरूले आफ्नो क्षेत्रका मान्छेहरूलाई आर्थिक सहयोग, आपद विपद परेको बेलामा आर्थिक सहयोग गर्ने उद्देश्यले यस्ता कोषहरू खडा गरिरहेका छन्। त्यस्तो सङ्गीतकार सङ्घले गरिरहेछ, अहिले नयाँ खुलेको सङ्गीत पत्रकार सङ्घले भन्नुभयो सरले होइन, लगायत अब यसरी कोष खडा गर्ने र साँच्चीकै पर्दाखेरि सहयोग गर्ने गरेको देखिएको छ। र यो चाहिँ अत्यन्तै अहिले समयको आवश्यकता हो, अत्यन्तै राम्रो कुरा हो र यसलाई हामीले सबैले सकारात्मक रूपमा हेर्नुपर्छ र आफ्नो ठाउँबाट सहयोग पनि गर्नुपर्छ, आबद्ध हुनुपर्ने ठाउँमा आबद्ध पनि हुनुपर्छ। यो अत्यन्तै राम्रो कुरा हो सर।
सबै कुरा पोजिटिभ मात्रै गर्नुहुन्छ?
हजुर।
के खानुहुन्छ दाजुले त्यस्तो दैनिक
खानपान?
खानपान के छ कि जहिले पोजिटिभ? मैले उहाँलाई जहिले कुल देख्छु, शान्त देख्छु, सरल देख्छु, उहाँ रिसाएकै कहिले देख्दिनँ म।
एकदमै। एकदमै उहाँको नेचर त्यस्तै हुन्छ जस्तो हजुरले देख्नु भएको छ 13 वर्षदेखि।
हजुर।
हजुर होइन, भेटघाट अब हजुरसँग पनि दिनभरि उहाँले कुरा गर्नुहुन्छ धेरै नै।
हजुर।
आज सुवासजीसँग त्यहाँ हाम्रो चिया खाने।
जस्तो हामी रिसाउँछौँ, हामी आवेगमा आउँछौँ, आवेशमा आउँछौँ, हामी मान्छेलाई गाली पनि गर्छौँ होइन, उस्तै परेर लड्न पनि जान्छौँ, तर उहाँ जहिले शालीन एकदम सरल जीवनयापन छ उहाँको।
हजुर हजुर।
के छ यसको
रहस्य?
रहस्य?
उहाँको नेचर नै त्यस्तै नै हो, त्यस्तै नै एकदमै सरल, व्यवहारमा पनि भनौँ न खोट लाउने हुन्छ नि, मेरो श्रीमानले यस्तो चाहिँ गर्दैन सुनेछु मैले मतलब यहाँ अगाडि यसरी मात्रै भने होइन, मेरो 18 वर्षदेखिको उहाँको सहयात्राको मेरो अनुभव अहिलेसम्म मलाई उहाँले मैले कम्प्लेन गर्ने खालको वातावरण चाहिँ हाम्रो कहिले पनि भएको छैन, सृजना भएको छैन।
हजुर। आदरणीय दर्शक महानुभावहरू, मान्छेको जीवनमा मान्छेले कुनै एउटा कर्ममा लगनले आफ्नो जीवन व्यतीत गरिरहेको हुन्छ। त्यो जीवन व्यतीत गर्ने क्रममा धेरै उतार चढावहरू आएका हुन्छन्। आर्थिक रूपमा, सामाजिक रूपमा मान्छे सबल नबन्न सक्छ र सबल बन्न पनि सक्छ। ती उतार चढावका बिचमा घर परिवार र अर्धाङ्गिनीको सहयोग, सद्भाव र माया प्रेम बहुत ठुलो भूमिकाको रूपमा रहेको हुन्छ। यस्तै यस्तै भूमिकाले चलेको छ म्युजिक डायरीका प्रधान सम्पादक प्रकाशक तुलसी गिरी भावुकजीको जीवन। भाउजूलाई कार्यक्रमको तर्फबाट यो एउटा उपहार।
धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँहरूको घरमा जुन शान्त
हजुर
सभ्य कुल संस्कार छ, अरू कुल बनोस्।
धन्यवाद हजुरलाई।
तपाईँहरूसँग वार्ता गर्दा मैले धेरै कुराहरू सिकेँ जीवनमा, तपाईँहरूसँगबाट धेरै कुराहरू सिक्न जरुरी छ र मलाई लाग्छ आजको हाम्रो बसाइमा दर्शकहरूले पनि केही कुराहरू सिक्नुभयो, बुझ्नुभयो जस्तो लाग्छ। दाजुलाई यो कार्यक्रमको तर्फबाट उपहार।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, केही कुराहरू गर्न पाइयो, त्यसको लागि हजुरप्रति एकदम आभारी छु। हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु।
हामीलाई पनि यो कार्यक्रमको लागि योग्य ठानेर बोलाइदिनु भयो, आफ्ना केही कुराहरू तमाम श्रोता दर्शकलाई राख्ने मौका दिनुभयो र झन्कार कार्यक्रमको निरन्तरताको लागि कामना गर्छु सर म पनि।
Thank you. भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर फेरि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछु। आजको झन्कार सङ्गीत संवादमा भएको पोजिटिभ भाइब्रेट सकारात्मक सोचले भरिपूर्ण संवादबाट यहाँहरूको जीवनमा पनि सकारात्मक प्रभाव परोस्, हाम्रो यही कामना छ। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। सबैको जय जय होस्, नेपाली गीत सङ्गीतको जय होस् र सङ्गीत कर्मी सङ्गीत धर्मीहरूको जय होस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।